नमस्कार, गण्डकी कुञ्जको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा प्राविधिक मित्र विष्णु लामिछानेको साथमा म प्रस्तुता पूर्णिमा प्रतिबिम्ब उपस्थित छु। गण्डकी कुञ्ज लिएर हामी प्रत्येक मंगलबार यसै समयमा उपस्थित हुने गर्छौं। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्रको मिडियम वेभ 684 किलोहर्ज, एफएममा 98 मेगाहर्जमा गोर्खाको उपल्लोकोट, 100 मेगाहर्जमा पोखरा, तनहुको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट, त्यस्तै 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै अनलाइनमा radionepalonline.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले गण्डकी कुञ्जमा साहित्यिक व्यक्तिसँगको कुराकानी र सामाजिक सञ्जालमा तपाईले पठाउनुभएका सिर्जनाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथै तपाईले टेलिफोन मार्फत रेकर्ड गराउनुभएका रचना र हामीलाई प्राप्त भएका साहित्यिक कृतिबाट सिर्जनाहरू वाचन गरेर पनि प्रस्तुत गर्दै आइरहेका छौँ। तपाई हामीलाई हाम्रो फेसबुक पेज गण्डकी कुञ्ज GANDAKI Gandaki KUNJA Kunj र मेलमा gandakikunja@gmail.com GANDAKI Gandaki KUNJA Kunja@gmail.com र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 570 400 मा सम्पर्क गरेर आफ्ना सिर्जनाहरू रेकर्ड गराउन सक्नुहुन्छ। तपाईले सामाजिक सञ्जालमा पठाउनुभएका तथा टेलिफोन मार्फत रेकर्ड गराउनुभएका रचनालाई आगामी श्रृङ्खलामा हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रममा हामीसँग साहित्यकार सुरज उपाध्याय हुनुहुन्छ। फेदी खोला 2 स्याङ्जामा जन्मनुभएका उपाध्याय हाल पोखरामा बसोबास गर्दै आउनुभएको छ। बाल साहित्य समाज गण्डकी प्रदेश, प्रगतिशील लेखक संघ कास्की, शहीद विजय ढकाल स्मृति प्रतिष्ठान, गण्डकी संगम पोखरा, पुछार सिटी अभियान, स्याङ्जा साहित्य प्रतिष्ठान, बाल साहित्य समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, फेदीखोला साहित्य प्रतिष्ठान, गजल सन्ध्या पोखरा र गीतकार प्रतिष्ठान नेपालमा आबद्ध रहनुभएका उपाध्यायका विभिन्न कृतिहरू प्रकाशित छन्। उहाँको तिम्रो मन फर्किएन गजल संग्रह, चिल उड्यो आकाशमा बाल कविता संग्रह, साइकल साइकल बाल कविता संग्रह, बाबा कतारमा आमा हतारमा बाल कविता संग्रह प्रकाशित छन्। उहाँका अनिताको जन्मदिन बाल कथा र आछु आछु जाडो बाल कविता संग्रह प्रकाशन हुने क्रममा छन्। उहाँले गीत, गजल, कविता, हाइक्यू, कथा तथा लघु कथामा कलम चलाउनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग साहित्यिक कुराकानी गर्दैछौँ र उहाँका केही सिर्जनाहरू पनि हामी सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
तपाईँको नाम सूर्य प्रसादबाट सुरज बन्ने यात्रा कस्तो रह्यो अथवा यसमा कुनै कथा लुकेको छ?
मेरो नागरिकताको शैक्षिक प्रमाणपत्रको नाम चाहिँ सूर्य प्रसाद उपाध्याय हो र यस क्रममा म सानैबाट चाहिँ बुवाले मलाई सुरज सुरज भनेर बोलाउनुहुन्थ्यो।
हजुर।
र सूर्य र सुरज एक आपसका पर्यायवाची शब्द पनि हुन् र बुवा चाहिँ इन्डियामा पढेर आउनुभएको हुनाले उहाँले सायद सूर्यलाई चाहिँ इन्डियामा सुरज भनेर भन्ने आम प्रचलन भएको हुनाले बुवाले माया गरेर सुरज भनेर बोलाउनु भयो। र त्यही बुवाले सुरज भनेर बोलाएको नाम नै मैले चाहिँ साहित्यमा सुरज उपाध्याय भनेर लेखेँ।
हजुर। हजुर। फेदी खोला यहाँको जन्मस्थान र फेदी खोलाको बाल्यकालले अब साहित्य लेखनमा कस्तो खालको बिउ रोप्यो?
फेदी खोलामा म जन्मेको र फेदी खोलामा भन्दा पनि अहिले हाम्रो चारवटा गाविसहरू मर्ज भएर फेदी खोला गाउँपालिका बनेको हो र मेरो जन्मस्थल चाहिँ आरुखोरका 9 चनौटे भन्ने ठाउँमा हो।
हजुर। हजुर।
र त्यहाँ चाहिँ म जन्मेको ठाउँ चाहिँ प्राकृतिक हिसाबले अत्यन्त राम्रो सुन्दर थियो।
हजुर।
र हामी साहित्यमा चाहिँ हामी लागेको चाहिँ अब रेडियो नेपालमा एउटा कार्यक्रम बस्थ्यो, बाल कार्यक्रम, बेलुका 5 बजे वासुदेव मुनालले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम।
हजुर।
र त्यही कार्यक्रमसँग सुन्ने क्रममा म साहित्यमा आकर्षित भएको हुँ।
हजुर।
र जसलाई मैले कहिल्यै पनि भेटिनँ, वासुदेव मुनाललाई मैले, उहाँ अहिले हुनुहुन्न होइन, तर उहाँको बोली, उहाँको कार्यक्रम गर्ने शैली देखेर मलाई चाहिँ साहित्यमा अझभन्दा बढी सानैदेखि बाल साहित्यमा मलाई रुचि जाग्यो।
हजुर। हजुर।
र उहाँले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, बाल कार्यक्रमभित्रै एउटा को भन्दा को कम भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो र त्यो कार्यक्रममा मैले कविताहरू पठाउँथेँ। र त्यतिखेर म 6-7 कक्षामा पढ्दाखेरि थुप्रै कविताहरू त्यस कार्यक्रममा प्रसारित भए। हामी हुलाकबाट कविताहरू पठाइन्थ्यो र केही कविताहरू पुरस्कृत पनि भए र त्यहाँबाट हौसला बढ्दै गयो र त्यसरी नै मेरो साहित्यको यात्रा सुरु भयो।
हजुर। हजुर। यहाँले लगभग पोखरामा पनि 2 दशकभन्दा बढी समय बिताइसक्नु भएको छ। यसरी पोखरामा अथवा यो सहरी एरियामा समय बिताउँदै गर्दा तपाईँ आफूलाई चाहिँ गाउँको लेखक जस्तो मान्नुहुन्छ कि सहरको लेखक?
अब यसमा चाहिँ मेरो अलिकति फरक धारणा छ।
हजुर।
अब हरेक क्षेत्रको हरेक आफ्नो आफ्नो विशेषता हुन्छ, गाउँको गाउँको विशेषता हुन्छ, सहरको विशेषता हुन्छ। र मान्छेहरूले भन्ने गर्छन् आम कविताहरू कतिपय अवस्थामा हामीले पनि लेखियो होइन, गाउँलाई राम्रो मानेर अनि सहरलाई अलिकति नराम्रो बिम्ब उतारेर कविता लेख्ने अझै पनि आम चलन छ।
हजुर, पक्कै पनि। हजुर।
तर यही सहरले हामीहरूलाई चाहिँ दाल भात खान दिएको छ, मजदुरी गर्न दिएको छ होइन।
हजुर।
त्यही भएर सहर सहरको ठाउँमा ठिक छ, गाउँ गाउँको ठाउँमा ठिक छ होइन।
हजुर।
सबैको आफ्नो आफ्नै महत्त्व र आफ्नो आफ्नै विशेषताहरू छ। त्यही भएर मलाई गाउँ सहरको चाहिँ यो फरक फरक, यो गाउँ राम्रो सहर नराम्रो भन्ने चाहिँ मलाई लाग्दैन। गाउँ पनि राम्रो, सहर पनि राम्रो।
हजुर। यहाँको पहिलो कृति गजल सङ्ग्रह तिम्रो मन फर्किएन यहाँले 2060 सालमा प्रकाशन गर्नुभएको थियो र यो तिम्रो मन फर्किएन गजल सङ्ग्रह तयार गर्दै गर्दाखेरि यहाँको मनस्थिति कस्तो थियो?
हजुर,
त्यति बेला साहित्यको अवस्था कस्तो थियो?
त्यति बेला मैले गजल सङ्ग्रह निकाल्दाखेरि चाहिँ पुरै नेपालभरि लघु साहित्यिक पत्रिकाको जमाना थियो, फेसबुकको जमाना थिएन।
हजुर।
मैले पनि स्याङ्जाबाट एउटा पत्रिका निकाल्थेँ, वेदना साहित्यिक पत्रिका। त्यो पत्रिकाको सम्पादन गर्थेँ मैले र सम्पादन गर्ने क्रममा हामीहरूले थुप्रै ठाउँमा हुलाकबाट रचनाहरू पठाउँथ्यौँ र बाहिरबाट आएका थुप्रै साहित्यिक साथीहरूका रचनाहरू पनि वेदना साहित्यिक पत्रिकामा प्रकाशित गर्ने गर्थ्यौँ।
हजुर।
र त्यसै क्रममा एउटा किताब निकाल्ने एउटा रहर जाग्यो। त्यो बेला युवा अवस्थामा लेखेका थुप्रै गजलहरू होइन त्यसमा छन् होइन, 50वटा गजलहरू राखेर मैले त्यो गजल सङ्ग्रह 2060 सालमा निकालेको हो।
हजुर।
र त्यो 60 सालमा गजल सङ्ग्रह निकाल्दाखेरि पोखरामा भर्खर भर्खर गजलको माहौल सुरु हुन खोजेको थियो होइन।
हजुर।
र गजल के हो, गजल कसरी लेखिन्छ भन्ने कुराहरू थाहा नभइकन होइन गजल लेख्ने शैलीलाई पछ्याएर मैले नि गजल लेखेको थिएँ।
हजुर।
तर मलाई चाहिँ त्यो जुन शैली पछ्याएँ मैले, त्यो शैली पछ्याउँदाखेरि मैले लेखेका गजलहरू लगभग सबै गजल बनेका रहेछन्। जब गजलको सिद्धान्त, शास्त्रीय मान्यताहरू मैले अध्ययन गरेँ पछि होइन, र त्यो बेलामा लेखेको गजल सङ्ग्रह एउटा ऐतिहासिक रूपमा होइन आज 2 दशकभन्दा बढी भयो त्यो गजल सङ्ग्रह निस्केको होइन।
हजुर।
र आज पनि त्यो गजलको यदाकदा चर्चा परिचर्चा हुने गर्छ होइन।
हजुर।
पहिलो कृति भइकन पनि मान्छेले पहिलो कृतिको बारेमा कतिपयले अलि युवा अवस्थामा निकालेको पहिलो कृति पछि अलि जिम्मेवारपूर्ण साहित्यकार भइसकेपछि मान्छेले लुकाउँछन् होइन, आफ्नो परिचयमा पनि देखाउँदैनन् होइन।
हजुर।
तर मलाई त्यो गजल सङ्ग्रह चाहिँ सबैलाई अझै मसँग 2 पिसभन्दा छैन होइन।
हजुर।
2 पिसमा पनि अब साथी फणिन्द्रसित रहेछ 2 पिस होइन, अनि उहाँले अनि रूपेन्द्रसित 2-3 पिस रहेछ, त्यसरी जम्मा गरेर राखेको मैले होइन।
हजुर।
त्यही भएर त्यो गजल सङ्ग्रहको मलाई अत्यन्त माया लागेर आउँछ, पहिलो कृतिको माया लाग्छ मलाई साह्रै नै।
हजुर। हजुर, पक्कै पनि पहिलो कृति भनेको एउटा पहिलो सन्तान जस्तो आफ्नो सधैँ प्रिय नै रहिरहन्छ।
हजुर,
अबको क्रममा भने हामी गजल सुन्छौँ, केही गजलहरू।
एउटा गजल थोरै पहिला लेखिएको गजल हो। दुवैजना हिँड्ने बाटो एउटै थियो, दुवैजना हिँड्ने बाटो एउटै थियो, म पनि सकिएँ ऊ पनि सकियो, दुवैजना हिँड्ने बाटो एउटै थियो। समय आफ्नै लयमा हिँडिरह्यो, समय आफ्नै लयमा हिँडिरह्यो, आखिर समयले कसलाई पर्खियो, दुवैजना हिँड्ने बाटो एउटै थियो, म पनि सकिएँ ऊ पनि सकियो। हुन त केही भएन सबै उस्तै छ, हुन त केही भएन सबै उस्तै छ, मात्रै मौसम बदलियो ऋतु फेरियो, दुवैजना हिँड्ने बाटो एउटै थियो, म पनि सकिएँ ऊ पनि सकियो। यहाँ ओखती बनाउने लसुन छैन, यहाँ ओखती बनाउने लसुन छैन, त्यता किलोका किलो सुन भेटियो, दुवैजना हिँड्ने बाटो एउटै थियो, म पनि सकिएँ ऊ पनि सकियो। हुन त कमरेडहरू युद्ध मैदानमै थिए, हुन त कमरेडहरू युद्ध मैदानमै थिए, सन्ततिहरूलाई तस्करी शिक्षा कसले दियो, दुवैजना हिँड्ने बाटो एउटै थियो, म पनि सकिएँ ऊ पनि सकियो, दुवैजना हिँड्ने बाटो एउटै थियो।
हुन्छ, अबको क्रममा हामी अरू पनि सुन्छौँ।
अर्को गजल, फुल्नु छ धेरै झर्न सक्दिन, फुल्नु छ धेरै झर्न सक्दिन, बाँच्नु छ अझै मर्न सक्दिन, आफ्नै दुःखमा रमाउने मान्छे, आफ्नै दुःखमा रमाउने मान्छे, कसैको नराम्रो गर्न सक्दिन, आँसु हाँसोमै बित्यो जिन्दगी, आँसु हाँसोमै बित्यो जिन्दगी, कसैलाई आँखा तर्न सक्दिन, फुल्नु छ धेरै झर्न सक्दिन, गएको थाहा पाउनु हुनेछ, गएको थाहा पाउनु हुनेछ, खुसुक्क बसाई सर्न सक्दिन, फुल्नु छ धेरै झर्न सक्दिन, बाँच्नु छ अझै मर्न सक्दिन, पाखुरा बजारे पसिना बगाए, पाखुरा बजारे पसिना बगाए, कसैको भर पर्न सक्दिन, फुल्नु छ धेरै झर्न सक्दिन, बाँच्नु छ अझै मर्न सक्दिन।
बाँच्नु छ अझै मर्न सक्दिनँ, निकै मार्मिक गजल।
अर्को गजल सुनाउँछु। स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ। स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ, मौका छोपेर मुनाफा लिनेलाई घात गरेर छुट्न सजिलो हुन्छ। स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ। भाँडो त माटोकै हो थाहा छ नि, भाँडो त माटोकै हो थाहा छ नि, त्यसैमा मकै भुट्न सजिलो हुन्छ। स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ। अब परन्तु सम्मानको आश नगर्नु, अब परन्तु सम्मानको आश नगर्नु, एक हुनुभन्दा फुट्न सजिलो हुन्छ। स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ। नसम्झनु, नसम्झनु मलाई कोही चाहिँदैन, नसम्झनु मलाई कोही चाहिँदैन, हातले भुइँ टेकेर उठ्न सजिलो हुन्छ। स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ।
हजुर, स्वार्थ मिलेपछि जुट्न सजिलो हुन्छ, माया गर्नेलाई नै लुट्न सजिलो हुन्छ। निकै चोटिला तीनवटा गजलहरू हामीले सुन्यौँ। अब फेरि हामी कुराकानीकै क्रमलाई अगाडि बढाउँछौँ। यहाँले जुन बाल्यकालमा रेडियो नेपाल सुनेर साहित्यतर्फ प्रेरित भए भन्दै गर्दा बाल्यकालमा चाहिँ कस्तो खालका सिर्जनाहरू गर्नुहुन्थ्यो यहाँले? कविताबाट सुरु भयो कि कसरी सुरु भयो यात्रा?
मेरो सिर्जना कविताबाटै सुरु भयो, बाल कविताबाट।
हजुर,
र त्यतिखेर मैले कक्षा 7 मा पढ्दाखेरि यो कविता लेखेको थिएँ।
7 कक्षामा पहिलोचोटि लेखेको याद छ?
7 कक्षामा पढ्दाखेरि होइन, त्यो कविता केही हरफहरू याद छ, त्यो म यहाँ वाचन गर्न पनि चाहन्छु होइन।
याद छ त्यो हरफहरू? हजुर,
मैले कक्षा 7 मा पढ्दा लेखेको, यो दिन हराएर रात आउला, रात हराएर बिहान आउला, बिहानको नवकान्तिमा सबै खुसी होलान्, सबैलाई हर्षको उन्माद होला, तर के गर्नु आफैलाई छैन खुसीको उन्माद, किनकि म पाखा फ्याँकिएको छु, म बेसारा छु, म सडक बालक हुँ।
हुन्छ, सुरु गर्नुहोस्।
मैले यस्तो कविता लेखेको थिएँ र त्यो कविता त्यति बेलाको को भन्दा कोकम भन्ने प्रतिस्पर्धी कार्यक्रममा, बाल कार्यक्रममा महिनाभरि आएका कविताहरूमध्ये उत्कृष्ट भएको थियो र त्यतिखेरको हौसलाले आजसम्म काम गरिरहेको छ र सिर्जनाको क्षेत्र दाबी गर्ने क्षेत्र होइन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
सिर्जना साधनाको क्षेत्र हो होइन। अब अहिले यहाँ डिजिटलको जमानाले गर्दाखेरि अब केही रचनाहरू लेखेर चर्चाको शिखरमा आउनेहरू थुप्रै छन् होइन।
हजुर, पक्कै पनि।
र हामीहरू यो अवस्थासम्म आइपुग्नका लागि 20 रुपियाँ खाले लगभग 50-60 वटा कापी लेख्दै च्यात्दै गरेर हामी यो अवस्थामा आइपुगेको हो। र हामीले लेखेका रचनाहरू कतिपय रचना हराए र कतिपय रचनाहरू आफैलाई मन नपरेर पनि च्यातेर फालेर नै अर्को रचना सिर्जना गरियो हामीले होइन।
हजुर हजुर
र अहिलेको अवस्था अलिक फरक छ।
हजुर। अब हामी बाल साहित्यतर्फ कुराकानीलाई अगाडि बढाउँ। यहाँको चिल उड्यो आकाशमा र साइकल साइकल जस्ता बाल कविता सङ्ग्रहहरू छन्। यी कविताहरूमा तपाईँले बाल मनलाई कसरी उतार्नु भएको छ?
मेरो सिर्जनाको सुरुवात नै बाल साहित्यबाट भयो र त्यसपछि पोखराको बसाइमा मलाई चाहिँ बाल साहित्यले एकदमै प्रभाव पार्यो।
हजुर हजुर
र मेरो चाहिँ एउटा बानी के छ भन्दाखेरि मेरा प्रौढ साथी, युवा साथीहरूभन्दा पनि बच्चा साथीहरू धेरै छन् होइन।
हजुर
र म बाल साहित्यमा अलिअलि कलम चलाउँदै गर्दा पनि म बच्चाहरूसित भयङ्कर खेलिरहन रुचाउने होइन।
हजुर
अरू भलिबल खेल्न जान्छन्, अरू फुटबल खेल्न जान्छन्, म चाहिँ आफ्नै गाउँठाउँका टोलका बच्चाहरूसित खेलेर बस्छु म।
हजुर
र मैले खेल्ने बच्चाहरू पनि विशेष गरी 10 वर्षभन्दा मुनिकै हुन्छन् ती बच्चाहरू प्राय।
हजुर
र तिनै बच्चाहरूसँग खेल्दा खेल्दै मलाई बालगीतप्रति मोह जाग्यो र मैले बालगीतहरू लेख्न सुरु गरेँ। र त्यसरी लेख्दै गर्दाखेरि एउटा किताबको जन्म भयो, चिल उड्यो आकाशमा। र किताबै निकाल्छु र बाल साहित्यमै चिनिन्छु भन्ने चाहिँ मलाई थिएन होइन।
हजुर
एक दिन साथी रूपेन्द्रसित बस्दै गरेर ती कविताहरू हेर्दै गर्दाखेरि होइन एउटा बाल कविता सङ्ग्रह निकालौँ, यसले राम्रो हुन्छ, तिम्रो बाल कविताहरू राम्रा छन् भनिसकेपछि म हौसिएँ।
हजुर।
र त्यसपछि बाल कविता सङ्ग्रह चिल्लुडो आकाशमा जन्मियो र त्यो बाल कविता सङ्ग्रहले मलाई बाल साहित्यमा एउटा कोसे ढुङ्गाको रूपमा होइन लाग्यो।
हजुर।
र पोखरामा बाल साहित्य लेख्नेहरू निकै कम भएको अवस्थामा बाल साहित्य भनेर पोखरामा कुरा चल्दाखेरि मेरो नाम आउन सक्ने वातावरण सिर्जना भयो र यसमा चाहिँ मलाई खुसी लाग्छ।
हजुर। अब अहिले यहाँले लगभग बाल साहित्य प्रकाशन गर्नुभएको पनि एक दशकभन्दा बढी भइसक्यो। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति पनि फरक भइसकेको छ। आजका बालबालिकाको मनोविज्ञान बुझेर साहित्य सिर्जना गर्न कतिको चुनौतीपूर्ण देख्नुभएको छ?
अब अहिले बाल साहित्य हामीहरूले अब ताराबाजी लैलै कुखुरी काँ पढेर हुर्किएको हो, तर मलाई चाहिँ त्यही बाल कार्यक्रमकै प्रभाव होइन, एउटा बालगीत बजिरहन्थ्यो बेला बेलामा त्यो बाल कार्यक्रममा, टिङ टाङ टिङ टाङ घन्टी बज्ने घन्टी बज्यो भन्छन् साथीभाइ, कापी छैन कलम छैन स्कुल जानलाई।
हजुर। हजुर।
यो बालगीत कसले लेख्यो मैले अहिले थाहा छैन होइन।
हजुर।
त्यो बालगीतले मलाई निकै प्रभाव पार्यो र त्यही बालगीतको प्रभावले गर्दा त्यो बालगीत थुप्रै बच्चामा थुप्रै पटक सुनियो रेडियो नेपालमा होइन।
हजुर।
त्यो बालगीतको प्रभावले गर्दाखेरि मैले बाल लवजमै बालगीतहरू लेख्न सुरु गरेँ मैले होइन।
हजुर।
त्यसैले अब अहिले त्यतिखेरको परिवेश र अहिलेको परिवेश होइन केही फेरिएको छ, तर एउटा कुरा के फेरिएको छैन भन्दाखेरि बच्चाहरूको मनोभावना चाहिँ पहिलाको र अहिलेकोमा यो डिजिटल जमानाले गर्दाखेरि अलिकति फरक जस्तो देखिन्छ, तर माया, प्रेम, आत्मीयता यी त कहिल्यै फेरिँदैनन्, सधैँ एउटै हुने चिज हुन् होइन।
हजुर। हजुर।
त्यसमा पनि अब बाल साहित्यमा बच्चा नै भएर जस्तो कि पहिला हामीहरूले उपदेशहरू बाल साहित्यमा धेरै पढियो र अहिले पनि पढिन्छ होइन। यस्तो गर्नुहुन्न, यस्तो नगर, ठुलो मान्छे बन्नुपर्छ, असल मान्छे बन्नुपर्छ भन्ने तरिकाका बाल साहित्यहरू थुप्रै छन् होइन।
हजुर।
मैले चाहिँ त्यस्तो खालको बाल साहित्यहरूमा मैले खासै कलम चलाउँदिनँ।
हजुर।
म आफै बच्चा बनेर लेख्छु र त्यो बच्चाले आफै महसुस गरोस् होइन, मैले यस्तो गर्दैछु, यस्तो गर्न हुन्न त भन्ने तरिकाको महसुस गरोस्। यस्तो नगर भन्दिनँ कि म आफै बच्चा बनेर म यस्तो गर्दिनँ, यो काम राम्रो हो, यो काम म गर्छु, तर यस्तो काम नराम्रो हो, यस्तो काम चाहिँ म गर्दिनँ भन्ने तरिकाका चाहिँ बाल साहित्य मलाई मनपर्छ र मेरो बाल साहित्यको चाहिँ विशेष लगाव पनि त्यतैतिर हो।
हजुर। हजुर।
किनकि म आज केही अग्रजहरू हुनुहुन्छ पेसेवर बाल साहित्यकार होइन, अब उहाँले थुप्रै किताबहरू निकाल्नुहुन्छ, 100, 150वटा, 200वटा किताब निकाल्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर।
तर मलाई त्यो पनि मलाई मन पर्दैन होइन। बाल साहित्यमा गुणस्तर प्रदान गर्नको लागि अझै एकदम कमी छ।
हजुर।
थुप्रै बाल साहित्य लेखिएका छन्, तर अहिले पनि बच्चाहरूले पढ्दाखेरि ताराबाजी लै लै, कुखुरी कहाँ कहाँ, बस बस रे वसुन्धरा बहिनी होइन, अनि कथा पढ्दा उही दाउरे र बन्चरेको कथा पढ्नुपर्ने अवस्था छ अहिले होइन।
हजुर। हजुर।
त्यही भएर बाल साहित्यमा चाहिँ उत्कृष्ट तरिकाले बच्चालाई मनपर्ने तरिकाले बाल साहित्य अझै जन्मिन सकेका छैनन् र त्यसैप्रति म चाहिँ बरु थोरै लेखौँ तर राम्रो होस् भन्ने मेरो चाहना।
हजुर। राम्रो। हजुर। यहाँको अर्को कृति बाबा कतारमा आमा हतारमा, शीर्षक नै निकै सशक्त छ यो हैन, यस पछाडिको सन्देश के छ?
साहित्यमा विचार कतै देखिने गरेर आउँछ, कतै लुकेर आउँछ र बाल साहित्यमा पनि प्रत्यक्ष रूपमा देखिने गरेर विचार नआए पनि एउटा विचार आउनुपर्छ भन्ने मान्यता बोकेर साहित्यमा कलम चलाइरहेको छु होइन।
हजुर।
यो बाबा कतारमा आमा हतारमा भन्ने बाल कविता सङ्ग्रह सहर र गाउँले परिवेशका बच्चाहरू, जस्तो हाम्रो देश नै रेमिटेन्सले धानेको छ होइन, र धेरैका बाबाहरू वैदेशिक रोजगारमा जानुभएको छ र उहाँका आमाहरू सहरमा होस् गाउँमा होस् दुःख गरेर बस्नुभएको छ र कतिपय बच्चाहरू जन्मने बित्तिकै 5 वर्षपछि आफ्नो बाउलाई देख्ने अवस्था छ, 5 वर्ष 6 वर्षसम्म विदेश बसेर आएपछि होइन।
हजुर, पक्कै पनि। हजुर।
अब फोनबाट होइन बाबालाई देख्ने, पहिलोचोटि फोनबाट बाबालाई देख्ने अवस्था छ होइन।
हजुर।
त्यही भएर बाबालाई चाहिँ फर्केर आउनुहोस्, हामी यहीँ दुःख गर्ने हो, आफ्नो देश बनाउने हो भन्ने तरिकाको सन्देश भएको त्यो कविता हो बाबा कतारमा आमा हतारमा भन्ने कविता।
हजुर। हजुर, अबको क्रममा हामी बाल साहित्य सुन्छौँ।
एउटा बाल कविता वाचन गर्छु र बाल कविताको शीर्षक छ असिना।
हजुर।
आकाशबाट झरेर ठुलो आवाज गरेर ठुला साना मसिना परे आज असिना। असिनाले हानेछ खुर्सानीको बोटमा, हिलो भयो भकारो पानी चिरो गोठमा। कागतिनी झारेछ सबै रित्तै पारेछ, घिरौलाको बिरुवा चुटी चुटी मारेछ। यसपालि नै आमाको खेरै गयो पसिना, आउँछ बेला बेलामा दुःख दिन असिना। आकाशबाट झरेर ठुलो आवाज गरेर ठुला साना मसिना परे आज असिना।
हजुर, असिना अहिलेको मौसम अनुसारको कविता पनि भयो यो। हुन्छ, अर्को सुनौ अबको क्रममा।
एउटा बाल कविता बालाई चिठी, र यो बाल कविता मैले पोखरामै बसेर लेखेको हो र यो बाल कविता एउटा ठुलो इतिहास बोकेको छ र अहिलेका पुस्ताहरूलाई अलिक फरक पनि लाग्न सक्छ हैन।
हजुर
र यो बाल कविता कतिपय परिवेशमा मान्छेको मन भावना हाम्रो पाठ्यक्रमहरूमा कतिपय कुरामा चाहिँ बालाई चिठी लेख्नुहोस् भनेर हामीले पाठ्यक्रममा बालाई चिठी भन्ने परीक्षामा पनि आउँछ हैन।
हजुर हजुर।
जसका बाबा नै छैनन् हैन, उसलाई बालाई चिठी लेख्न निकै गाह्रो हो। त्यही भावनालाई समेटेर लेखिएको कविता हो बालाई चिठी। आमा सधैँ पिरै पिरमा पाइन बाबा देख्न, आमा सधैँ पिरै पिरमा पाइन बाबा देख्न, नसिकाउनु गुरु मलाई बालाई चिठी लेख्न। स्कुल आउँदा दोबाटोमा बाको शालिग देख्छु, स्कुल आउँदा दोबाटोमा बाको शालिग देख्छु, चिठी होइन बरु मैले बाको कथा लेख्छु। मरे जिउँदो पत्तो छैन कहाँ छ मेरो दाई, म कसरी ठुली भएँ थाहा छ हजुरलाई। आमा सधैँ पिरै पिरमा पाइन बाबा देख्न, नसिकाउनु गुरु मलाई बालाई चिठी लेख्न। तो बेलामा पेटभरि खान पाएको भए, तो बेलामा पेटभरि खान पाएको भए, बाको हात समातेर हिँड्न पाएको भए, मैले पनि पाउने थिएँ बाको माया देख्न, मैले पनि सक्ने थिएँ बालाई चिठी लेख्न। आमा सधैँ पिरै पिरमा पाइन बाबा देख्न, नसिकाउनु गुरु मलाई बालाई चिठी लेख्न,
नसिकाउनु गुरु मलाई बालाई चिठी लेख्न।
बालाई चिठी लेख्न।
निकै मार्मिक र यथार्थपरक यो कविता हामीले सुन्यौँ। यहाँ धेरै साहित्यिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। कतिपय साहित्यिक संस्थाहरूमा नेतृत्व गर्ने भूमिकामा पनि यहाँ हुनुहुन्छ र साहित्यिक संस्थाहरूमा आबद्धता जनाउँदै गर्दा, आबद्ध हुँदै गर्दा यसले साहित्य सिर्जनामा कस्तो भूमिका खेल्छ?
पोखरामा म भित्रिए पछाडि साहित्य श्रृङ्खला गजल सन्ध्याबाट सुरु गरेको चाहिँ साहित्यिक संस्थाहरूको आबद्धता अहिले म थुप्रै साहित्यिक संस्थाहरूमा कतै सचिव कतै कार्य समिति सदस्य भएर आबद्ध छु।
हजुर हजुर
र साहित्यिक संस्थामा भए पछाडि भेटघाटको माध्यम, कार्यक्रम गर्ने बारेमा सरसल्लाह, विभिन्न नयाँ पुस्ता पुराना पुस्ताहरूसितको पुनर्मिलन कार्यक्रम साहित्यिक संस्थाहरूमा हुने गर्छ।
हजुर
र साहित्यिक संस्था नेतृत्व गर्नु र साहित्यिक संस्था चलाउनु र साहित्य सिर्जना गर्नु चाहिँ अलिक फरक विषयवस्तु हो। एउटा साहित्य प्रेमी पनि साहित्य नलेख्ने, तर साहित्य प्रेमी पनि साहित्यिक संस्थाहरूको सदस्य र प्रमुख भूमिकामा रहेर काम गर्न सक्छ र गरिरहेको अवस्था पनि छ धेरै ठाउँहरूमा, पोखरामा पनि।
हजुर
र सिर्जना र साहित्य सिर्जनामा लाग्नु र साहित्य संस्थामा लाग्नु हेर्दा एउटै एउटै जस्तो देखिए पनि त्यसभित्र पनि अलिक फरक छ।
हजुर। यहाँले गीत पनि सिर्जना गर्नुहुन्छ, त्यस्तै कवितामा पनि यहाँको कलम चल्छ। अबको क्रममा हामी कुनै सिर्जना सुनौ, गीत सुनाउनुहुन्छ कि कविता?
एउटा गीत सुनाउँछु र यो गीत कस्तो खालको छ भन्दाखेरि बच्चाहरूको लागि पनि युवाहरूको लागि पनि हुने खालको गीत छ।
हुन्छ, सुरु गर्नुहोस्। हजुर।
र यो गीत जुनको बारेमा लेखेको गीत हो। कहाँ जान हिँडेको हो बाटो चिनेको छ, कहाँ जान हिँडेको हो बाटो चिनेको छ, हेर्नु बाबा आकाशमा जुन हिँडेको छ। अलि अस्ति सानो थियो ठुलो भएको छ, अलि अस्ति सानो थियो ठुलो भएको छ, बादलको घेरोभित्र लुक्दै गएको छ, जुन भेट्ने रहर छ उडाइदेऊ हावा, कुन बाटो जाने होला भनिदिनुस् न बाबा। कहाँ जान हिँडेको हो बाटो चिनेको छ, हेर्नुस् बाबा आकाशमा जुन हिँडेको छ। खाजा खर्च दिनु आमा नाना किनेको छ, हेर्नुस् बाबा आकाशमा जुन हिँडेको छ। हजुरकै हात समाई घुमे गाउँ सहर, हजुरकै हात समाई घुमे गाउँ सहर, कहिले पुरा होला मेरो जुन भेट्ने लहर। माथि माथि धेरै माथि बादलभित्र पसी, कुरा गर्ने धोको थियो जुन सँगै बसी, फुत्त पुग्ने छोटो बाटो बताइदिनेको छ, हेर्नुस् बाबा आकाशमा जुन हिँडेको छ। कहाँ जान हिँडेको हो बाटो चिनेको छ, हेर्नुस् बाबा आकाशमा जुन हिँडेको छ।
हेर्नुहोस् बाबा आकाशमा जुन हिँडेको छ। निकै मिठो गीत यहाँले प्रस्तुत गर्नुभयो। अबको क्रममा फेरि अर्को रचना सुनौ।
एउटा गीत वाचन गर्छु। भोक लाग्दा खान दिने सच्चा भान्से हो, भोक लाग्दा खान दिने सच्चा भान्से हो, दुःख पर्दा साथ दिने आफ्नो मान्छे हो। अनुकूलमा हेल्लो हाइत जति पनि हुन्छन्, अनुकूलमा हेल्लो हाइत जति पनि हुन्छन्, चिन्न सक्नुपर्छ आफै प्रतिकूलमा कुन छन्। सुखमा त सबैजना हुन्छन् दायाँ बायाँ, मनको माया पाइँदैन मुखको मात्रै माया। अप्ठ्यारोमा हात दिने आफ्नो मान्छे हो, भोक लाग्दा खान दिने सच्चा भान्से हो। आफ्नो स्वार्थ पुरा गर्न आफ्नै जस्तो बन्छन्, मिठो मिठो कुरा गर्दै भित्र जरा खन्छन्। घाम चाहिँदैन हजुर तारा चाहिँदैन, आफ्नो अर्को चिन्न सके दुःख पाइँदैन, सङ्घर्षमा साथ दिने आफ्नो मान्छे हो, भोक लाग्दा खाना दिने सच्चा भान्से हो, दुःख पर्दा साथ दिने आफ्नो मान्छे हो।
दुःख पर्दा साथ दिने आफ्नो मान्छे हो। हजुर, निकै मिठो गीत यहाँले प्रस्तुत गर्नुभयो। यहाँका केही कृतिहरू प्रकाशोन्मुख पनि छन्, जस्तै अनिताको जन्मदिन, आछु आछु जाडो।
हजुर, जन्मदिन,
यी कृतिहरूबाट कस्ता खालका यहाँले सिर्जनाहरू प्रस्तुत गर्नुभएको छ?
अनिताको जन्मदिन भन्ने एउटा चित्रकथा हो।
हजुर
त्यो पाठ्यक्रममा सम्बन्धित भएर लेखिएको चित्रकथा हो र आछु आछु जाडो चाहिँ यसरी नै चिलुडो आकाशमा जस्तै गरेर पछि सिर्जना गरेका रचनाहरूको एउटा सङ्गालो हुन्छ त्यो।
हजुर। अब हामी कार्यक्रम गण्डकी कुञ्जको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। यहाँले नयाँ सिर्जना गर्दै गर्नुभएका र साहित्यमा जुन साहित्य अभ्यास गर्न खोज्नुभएका नयाँ सर्जकहरूलाई लेख्नका लागि कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब साहित्यमा कलम चलाउँदा सुरुमा हामी जस्तै सबैजनाले रहरै रहरले कलम चलाउने हो र रहरै रहरले कलम चलाउँदाखेरि त्यो रहरको बिचमा एउटा जिम्मेवारी पनि बोक्नुहोस् होइन।
हजुर हजुर
अब अहिले भर्खरै एउटा चलचित्रमा अदालतमा अल्पकालीन आदेश जारी भएको छ होइन।
हजुर
अब साहित्य लेख्दै गर्दाखेरि कसैको दुःख, कसैको इतिहास लेख्दै गर्दाखेरि उसको आत्मसम्मानमा चोट पुगेको छ कि छैन त्यो कुरा ख्याल गर्नुपर्छ अहिलेको साहित्य लेख्दाखेरि।
हजुर
अहिले यहाँ थुप्रै केही चर्चित साहित्यकारहरूका कृतिहरू पनि सर्वोच्च अदालतले सच्याउन दिएका नजिरहरू हामी कहाँ छन् होइन।
हजुर
कसैको चाहिँ कुप्रथाहरूमाथि हामीले विचारको रूपमा होस् अथवा मनोरञ्जनको रूपमा होस् कलम चलाउँदै गर्दा उनीहरूको भावनामाथि चोट पारेर साहित्य लेखिनु हुँदैन।
हजुर
र अहिले साहित्यमा कलम चलाउने नयाँ भाइ बहिनीहरू र हामीहरू पनि निकै सचेत भएर लेख्नुपर्ने हुन्छ साहित्यमा।
हजुर
त्यो कुराको चाहिँ अध्ययन गर्नको लागि म सबैलाई अनुरोध गर्दछु।
हजुर। कार्यक्रम गण्डकी कुञ्ज सुनेर बसिरहनुभएका समग्र श्रोतालाई यहाँको सन्देश के छ?
रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रसित मेरो निकै पुरानो सम्बन्ध हो।
हजुर
म गाउँमा बस्दाखेरि नवप्रवेशीहरूको लागि लोकगीतको एउटा कार्यक्रम हुन्थ्यो। त्यो लोकगीतको कार्यक्रममा आएर पनि मैले एकचोटि गीत गाएको छु होइन।
हजुर।
पुरुषोत्तम नेउपाने त्यतिखेर पनि हुनुहुन्थ्यो होइन, देउरालीमा होइन।
देउरालीमा। हजुर
गाउँबाट आएर होइन एउटा गीत आरुखोरका चनौटेको गाउँ भेट भयो, रामचेको मन्दिरमा हिँडसँगै फेदी खोला जाउँ भनेर हामीहरूले एउटा गीत बनाएर गाएका थियौँ। हामी एउटा टिमै आएका थियौँ होइन।
हजुर
म त्यति गाउन नजान्ने मान्छे पछाडि बसेर ताली बजाएको थिएँ होइन।
हजुर
त्यो सम्झना मलाई झलझली आउँछ र कहिलेकाहीँ भेट हुँदाखेरि साथीभाइहरूसित ती कुराहरू पनि हुन्छन्। र आज थुप्रै एफएम रेडियोहरू छन् होइन, र पनि रेडियो नेपाल भनेको रेडियो नेपाल नै हो। छन त लेक साइड छ, पृथ्वी चोक छ, छोरीपाटन छ, तर महेन्द्रपुल भनेको महेन्द्रपुल नै हो होइन।
हजुर
विशाल बजार भनेको विशाल बजार नै हो होइन।
हजुर
त्यही भएर जतिसुकै सञ्चार माध्यमहरू बढ्दै गए पनि रेडियो नेपालको इतिहास कहिल्यै मेटिँदैन। त्यो रेडियो नेपालप्रति मेरो आस्था र आघात सदा आस्था र गौरव सधैँ छ। र रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई त्यति धेरै बोल्न नजाने पनि मैले भनेका कुराहरू सुनिदिनु भयो र सुन्नुभएका सम्पूर्ण श्रोताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि रेडियो नेपाल पोखराको स्टुडियोसम्म आएर कार्यक्रममा सहभागी भइदिनु भएकोमा कार्यक्रमको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
र हजुरलाई पनि मलाई यहाँ बोलाएर एउटा मौका दिनुभएकोमा। प्रायःजसो आउनै नमान्ने मान्छे, बोल्नै नखोज्ने मान्छे होइन, कतिपयले एकपटक बोलाए पछाडि यो आएन भनेर फेरि बोलाउँदैनन् नि, तर तपाईँले मलाई पटक पटक माया गरेर बोलाइरहनु भयो होइन। अब मैले बिचबिचमा कहिले समय नमिलेर कहिले चाहिँ आफ्नै अवस्थाले गर्दा टारिरहेँ होइन, तर हिजो भनेपछि चाहिँ मैले अब एकचोटि जानुपर्छ कार्यक्रममा भन्ने मलाई आफैलाई लाग्यो र आएर मलाई यहाँ आउन सक्ने चाहिँ बनाइदिनु भयो होइन। म प्रायः सार्वजनिक कार्यक्रममा धेरै बोल्न पनि नरुचाउने मान्छे होइन, अनौपचारिक रूपमा कुरा गर्न रुचाउने, तर सार्वजनिक रूपमा एकदम कम बोल्ने मान्छेलाई बोलाएर यहाँ उपस्थित गराइदिनु भयो।
हजुर,
त्यसको लागि पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले साहित्यकार सुरज उपाध्यायसँग कुराकानी गर्यौं।
आजलाई कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। सुनेर साथ दिनुहुने तपाई सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमबाट प्राविधिक मित्र प्रवीण लामिछाने र तुलसी पौडेलको साथमा सञ्चालनबाट म पूर्णिमा प्रतिबिम्ब बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।